आज एकादशी पनि छ। एकादशी आजैको दिनदेखि हामीहरू साउन महिनाभरि व्रत बस्ने भनेर तामसिक भोजनलाई परित्याग गरेर व्रत पनि बस्छौँ। अब व्रत के को निमित्त बस्ने पनि हुन्छ हैन। हामीहरू अनेक प्रकारका व्रतहरू त बस्छौँ, तैपनि श्रावण मासमा विशेषतः अन्य समयमा अनेक प्रकारका वस्तुहरूलाई ग्रहण गर्ने, तर श्रावण महिनामा चाहिँ जस्तोसुकै नास्तिक भए तापनि शुद्ध आहार गर्ने भनेर हामीहरू बस्छौँ। यसै प्रकार व्रत बस्नको निमित्त कुनै महिनाको आवश्यकता पर्दैन। हेर्नुहोस्, सात्विक भोजन गर्नको निमित्त श्रावणै आउनुपर्छ भन्ने पनि होइन। कि व्रत बस्नको लागि त एउटा फिजिकल्ली रूपमा शरीरलाई पनि एउटा स्वस्थ दिलाउने, मानसपटललाई पनि सन्तुलन गराइदिने। व्रत के को निमित्त त भन्दा व्रत बस्छौँ एउटा तामसिक भोजन ग्रहण गर्नेवाला व्यक्तिलाई हेर्नुहोस् र एउटा सात्विक भोजन गर्नेवाला व्यक्तिलाई हेर्नुहोस् त, कति डिफ्रेन्ट पाउन सक्छौँ हामीहरू त्यो व्यक्तिमा। तामसिक भोजन गर्नेवाला व्यक्तिलाई यसो केही भनिदिइहाल्यौँ भने पनि त्यो व्यक्ति रिसाउन लाग्छ है। सात्विक भोजन गर्नेवाला व्यक्तिलाई जे कुरै जस्तोसुकै वचन प्रहार गर्नु, ऊ हत्तपत्त रिसाउनेवाला छैन। यसै प्रकार व्रत बस्नु पनि एउटा फिजिकल रूपमा उसै स्मरण शक्ति पनि बढाउँछ यसले। र व्रतले शरीरको महत्त्वपूर्ण अङ्ग मस्तिष्कको काम पनि गर्ने गर्दछ अनि त्यहाँबाट हाम्रो क्षमता ऊर्जालाई पनि वृद्धि गर्ने गर्दछ। शरीरमा उसै इन्सुलिन मात्रा पनि बढाउने काम गर्दछ। शरीरको अनेक प्रकारका रोगहरूसँग उसै लड्न सक्ने क्षमता पनि त्यो शरीरमा आउन सक्दछ। यसरी त्यति मात्र नभएर आहारको प्रभावद्वारा अनेक प्रकारका उसै छालाहरूको समस्याहरू छ भने पनि, छालामा अनेक प्रकारका घाउ खटिराहरू छन् भने पनि व्रतको प्रभावद्वारा शुद्ध हुनको निमित्त लाग्दछ। यसै कारणले गर्दा व्रत बस्नु अति आवश्यक छ। यो विज्ञानले पनि भन्छ, हाम्रो शास्त्रले पनि भन्छ। यसै प्रकार आजदेखि चतुर्मासा शुभारम्भ भएको छ। हामीहरू चतुर्मासाभरि मात्र नभएर आजीवन मनुष्य चोला प्राप्त गरिसकेपछि सात्विक वस्तुलाई ग्रहण गर्न पर्दछ, जीवनलाई सतमार्गमा चलाउनु पर्दछ। अहो भागी आज हामीहरूको केही मनुष्य चोला प्राप्त गरेर यस भूधरातलमा जन्मिसकेपछि मनुष्यले गर्नुपर्ने कर्तव्यको विषयमा आत्मबोध गराउनेवाला शास्त्र भनेको शिव पुराण। शिवपुराणको माध्यमबाट हामीहरू अब अनेक प्रकारका कथाहरूलाई श्रवण गर्नेछौँ। आजदेखि लिएर 12 गतेसम्म नै श्री राधे टिभीको माध्यमबाट, उसै फेसबुक लाइभको माध्यमबाट, युट्युब लाइभको माध्यमबाट हामीहरू यो कार्यक्रमलाई अवलोकन गर्नेछौँ। र हामीहरूले पनि महान एउटा उद्देश्य पनि राखेका छौँ यो चतुर्मासालाई स्मरण गराउँदै श्रद्धालु भक्तजनहरू कि यसै पवित्र भूमि मकवानपुरमा एकै अष्टधातुको शिव मूर्ति निर्माण गर्ने पनि एउटा उद्देश्य लिएका छौँ हामीहरूले यो चतुर्मासाको उद्देश्यलाई जोडेर। यसै प्रकार हजुरहरू यो कार्यक्रममा जोडिन सक्नुहुनेछ कि श्री राधे टिभीको माध्यमबाट हजुरहरू घर घरमै बसी बसी पनि यो कार्यक्रमलाई आज हेर्ने सुअवसर प्राप्त गरिरहनु भएको छ। एक पुराण मात्रै होइन है श्रद्धालु भक्तजन, हजुरहरूले त 18 पुराण हेर्दै हुनुहुन्छ, 18 पुराण सुन्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ। अन्य अन्य ठाउँमा 18 पुराण लागेको सुन्नुभएको छ होला, तर मकवानपुर जिल्लामा पहिलोचोटि the candid photo studio र श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाले यसको आयोजना गरेको छ। अब हामीहरू विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला त चतुर्मासा। चतुर्मासामा के वस्तुहरूलाई स्मरण गरौँ, केही प्रसङ्गहरूलाई स्मरण गरौँ। यो चतुर्मासा भनेको चाहिँ तन मनलाई शुद्ध गराउनको निमित्त, उपवास ध्यानको निमित्त अनि साधना दान इत्यादिको निमित्त चाहिँ सर्वश्रेष्ठ मानिएको छ चतुर्मासालाई। यसो आराधना गर्ने है चतुर्मासामा, अनि प्रत्येक दिन सात्विक वस्तुलाई ग्रहण गरेर भोजन गर्ने शास्त्रीय विधान पनि छ। यो चतुर्मासाभरि सात्विक वस्तुलाई ग्रहण गर्ने, त्यति मात्र नभएर भगवानका अनेक प्रकारका उसै कीर्तनहरू, भगवानको कथा प्रसङ्गलाई स्मरण गर्दै।
सात्विक वृत्तिद्वारा जीवनको वास्तविकता परिचय प्राप्त गर्ने समय पनि हो चतुर्मासा। यो चतुर्मासाको समयमा चाहिँ भगवान स्वयं नरनारायण भगवान जलमा शयन गर्नको निमित्त लाग्नुहुन्छ अरे, योग निद्रामा पर्नुहुन्छ अरे चतुर्मासामा। र यो संसारको सृष्टिकर्ता भनेको ब्रह्मा विष्णु महेश्वर। ब्रह्मा विष्णु महेश्वर मध्ये भगवान स्वयं नरनारायण भगवानले शिवजीलाई चाहिँ के गर्नुहुन्छ, शिवजीलाई चाहिँ यो संसार चलाउने एउटा अधिकार सुम्पिदिएर चाहिँ योग निद्रामा सुत्नुहुन्छ यही चतुर्मासादेखि लिएर। अनि त्यति मात्र नभएर भोलेनाथको उपासना पनि यही समयमा गर्दछन्। श्रावण महिनामा व्रत बस्नाले चतुर्मासामा भगवानको उपासना र साथसाथै आफूले सकेको दान धर्म इत्यादि कर्म गर्नाले अनन्त अनन्त पुण्य फल प्राप्त हुन्छ। त्यति मात्र नभएर आज हामीहरूको त अहो भाग्य कि पुराणहरूले भनेको छ, भाग्योदयेन बहुजन्म समरे जितेन सत्सङ्गलं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकारं नाशं विधाय हि ततो दयते विवेक भन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन, यो मनुष्य चोला पनि हामीहरूले त्यत्तिकै प्राप्त गरेका होइनौँ। 84 लाख नरक यातना भोग गर्दै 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 अन्तिम समयमा दुर्लभम मनुष्यम जन्म देहिमम क्षणभङ्गुर, अति दुर्लभ मनुष्य चोला प्राप्त गर्दछौँ। त्यही माथि पनि चेतनशील प्राणी मनुष्य। आज भाग्योदयेन बहुजन्म समर्जितेन, कल्पकल्पान्तरमा गरेको उसै पुण्य आज हामीहरूले प्राप्त गर्नका निमित्त लागिरहेका छौँ कि 18 पुराणको माध्यमबाट। र यसै प्रकारले भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गलं च लभते पुरुषो यदा वै। कि हजुरहरूलाई त यस्तो सुविधा हामीहरूले प्रदान गरिरहेका छौँ कि घर घरमै बसी बसी आनन्दपूर्वकै भगवानको कीर्तन गर्ने, भगवानको कथा श्रवण गर्ने एउटा अवसर पनि जुटाइदिएका छौँ। सत्सङ्गलं च लभते पुरुषो यदा वै। अज्ञान हेतु, अब अज्ञानी जीवहरूलाई सद्मार्गमा लैजानको निमित्त के को आवश्यकता पर्दछ? सबैभन्दा पहिला ज्ञानको आवश्यकता पर्दछ। ज्ञान भइसकेपछि भक्ति, ज्ञान र वैराग्य त्रितत्वहरू जब पुष्ट हुन्छ तब मनुष्य सरल बन्दछ, उसको जीवन सरल बन्नेछ र उसले आँटेका कर्महरू पनि सबै पूर्ण हुनेछन्। यसै प्रकारले हामीहरू शिव पुराण कथामा प्रवेश गर्नका निमित्त लागिरहेका छौँ कि सबैभन्दा पहिला त शिव तत्त्वलाई बुझ्नु पर्यो। यो शिव पुराणमा 24,000 श्लोकले युक्त छ। हेर्नुहोस्, 24,000 श्लोक छ नि। अनि अगाडि नै स्वयं वेदव्यासी महाराजले शास्त्रको रचना गर्नुभयो, लेख्नुभयो कि शिव पुराण। कसैलाई लाग्यो कि शिवको मात्रै महिमा होला भनेर, यो शिव पुराण शिवको मात्रै यहाँ महिमा छैन, यहाँ स्वयं गणेश भगवानको उत्पत्तिको महत्त्वको महिमाको विषयमा भोलेनाथले पार्वतीसँग अनेक प्रकारका उसै क्रीडा गरी बक्सिनु भएको कथा प्रसङ्ग। यो पुराण भनेको शिव पुराण भनेको त वेदान्त भन्छ, वेदान्तले युक्त भएको छ। शिवको अर्थ हो कल्याणकारी, शुभकारी। आशुतोष भनेर हामीहरू पुकार गर्छौँ। आशुतोष भनेको चाहिँ जल्दी चाँडै प्रसन्न हुनेवाला। शिवको अर्थ भनेको कल्याणकारी। हामीहरू भोलेनाथलाई एक लोटी पानी लगेर हाल्ने बित्तिकै के हुनुहुन्छ? भोलेनाथ प्रसन्न हुनुहुन्छ नि। देवी देवताहरूमा चाँडै प्रसन्न हुनेवाला देवता भनेकै शिवजी हुनुहुन्छ। एक लोटी पानी चढाउने बित्तिकै शिवलिङ्गमा एक लोटी पानी चढाउने बित्तिकै भोलेनाथ प्रसन्न हुनुहुन्छ। यसै प्रकार कल्याणदायिनी शास्त्रको श्रवण गर्ने सो अवसर हामीहरूले प्राप्त गरिरहेका छौँ। शिवको अर्थ हो कल्याण, शुभकारी, शुभ कर्मको निमित्त हामीहरू जुनसुकै कर्म गर्नुभन्दा अगाडि त पूजा, घरमा पूजै लगाउनु पर्यो भने पनि गणेशको उपासना गर्छौँ। सबैभन्दा पहिला दियोको पूजा गर्छौँ, अनि कलशको पूजा गर्छौँ, अनि त्यहाँबाट प्रधान देवताको पूजन गर्छौँ। यसै प्रकार यसै शिव पुराणको अर्थ पनि यही हो कि सबैलाई कल्याण दिनेवाला भोलेनाथ आशुतोष परमात्मा परमेश्वर उही भगवानको चरित्र हामीहरू श्रवण गर्नका निमित्त लागिरहेका छौँ कि एक जन्मको मात्रै होइन, धेरै जन्मको उसै पुण्य प्रभावद्वारा आज हामीहरू शिव पुराण श्रवण गर्ने सो अवसर प्राप्त गरिरहेका छौँ। अब कथा सुन्नको लागि पनि, कथा सुन्नको निमित्त पनि एकै नियम हुन्छ, एउटा व्रत हुन्छ। र चतुर्मासामा पनि हामीहरूले त्यही नियमहरूलाई मध्यनजर गर्दै यो 18 पुराणको आयोजना गरेका छौँ। र स्वयं भगवान भोलेनाथले शिव पुराणमा बताइरहनु भएको छ कि यो शिव पुराण भनेको चाहिँ अनेक स्थानहरूमा लगाउनको निमित्त सकिन्छ, तीर्थमा पनि लगाउन सकिन्छ, वनमा पनि लगाउन सकिन्छ, अनि त्यहाँबाट आफ्नो गृहमा पनि लगाउन सकिन्छ। शिवालय तथा तीर्थे वा वने वापि गृहेऽथवा कार्य शिवपुराणस्य श्रवणस्तः उत्तमः। जुनसुकै स्थानमा पनि यो शिव पुराण कथालाई श्रवण गर्नको निमित्त सकिन्छ। समादरणीय श्रद्धालु भक्तजन, यसै प्रकार शिव पुराणको माध्यमबाट हामीहरूले जीवनको वास्तविकता परिचय प्राप्त गर्नको निमित्त सकिन्छ। शिव अघि नै मैले बताएँ कल्याणका दाता। शिव पुराणको माध्यमबाट हामीहरूले यो शिक्षा ग्रहण गर्नको निमित्त सकिन्छ कि शिवको उसै दाम्पत्य जीवनलाई हेरौँ, शिवको परिवारलाई हेरौँ, त्यो शिक्षा प्राप्त गर्न सकिन्छ। अब उदाहरणको निमित्त देखिबक्सेन नि, हामीलाई कुनै व्यक्तिले केही भनिहाल्यो भने हामी झनक्क रिसाउँछौँ, तर शिव परिवारमा त्यो छैन। भोलेनाथको वाहनको स्वयं नन्दी हुनुहुन्छ, अनि पार्वतीको वाहन स्वयं सिंह हुनुहुन्छ, गणेशको वाहन स्वयं मुसो हुनुहुन्छ, कुमारको वाहन स्वयं मयूर हुनुहुन्छ। अब विचार गरिबक्सेला पार्वतीको वाहन सिंह र बहेल सँगै बस्नको निमित्त सक्छ त? सक्दैन नि, होइन? सँगै बस्नको निमित्त सक्दैन। भोलेनाथको गलामा के लगाइएको छ? सर्पको माला लगाइएको छ। अब सर्पले मुसालाई देखिसकेपछि के शान्त भएर बस्न सक्छ त? सक्दैन। यसै प्रकार शिव तत्त्वलाई बुझ्यौँ भने जीवन अति सरल छ, धन्य छ। हेर्नुहोस् त शिव परिवार कसरी मिलिजुली बसिरहेका छन्। यसै प्रकार यस शिव पुराणले पनि हाम्रो परिवारमा सुख शान्ति र एउटा मिलन र एउटा प्रेम भाव सद्भाव लिएर चाहिँ आध्यात्मिक चिन्तनबाट शिवको उपासना गर्दै पारिवारिक सुख शान्ति समृद्धि सबै कुरा प्रदान गरिदिने वाला छ शिव पुराण। बोले शिव महापुराणको।
जय।
यसै प्रकार शिव पुराण स्वयं वेदव्यास महाराजले रचना गरी बक्सिनुभयो। परमहंस संहिता शिव महापुराण मैले बताएँ। पुराण भनेको चाहिँ पुरापि नवम नवम भन्छ, पुरानो भए तापनि नयाँ कुरामा प्रतिपादन गर्नका निमित्त सकिने वस्तुलाई नै पुराण भनिन्छ। र यसै प्रकार शिवको अर्थ कल्याण, पुराणको अर्थ पुरानो भए तापनि नयाँ कुरामा प्रतिपादन गर्न सकिने। परम पुण्यदायिनी भूमि नैमिषारण्य नाम गरेको क्षेत्रमा स्वयं सुतजी महाराजको आगमन शौनकादिक ऋषिहरूले प्रश्न गर्नुभएको। आज हामीहरू प्रथम दिनमा छौँ। हामीहरू 7 अध्यायको महात्म्य कथा श्रवण गर्नेछौँ। महात्म्यमा चाहिँ कस्ता कस्ता शिवको नाम उच्चारण गर्नाले कस्ता कस्ता व्यक्तिहरूले चाहिँ उत्तम लोक प्राप्त गरे भन्ने विषयमा हामीहरू परिचर्चा गर्नेछौँ महात्म्य। र महात्म्यमा सबैभन्दा पहिला शौनकादिक ऋषिहरूले यज्ञ अनुष्ठान गरेका सुतजी महाराजको आगमन भयो। र उसै समयमा शौनकादिक ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभएको छ। हे हे सुत महाराज्ञा सर्वसिद्धान्तवित् प्रभो आख्याहि मे कथासारं पुराणां विशेषतः। पुराणहरू धेरै सुन्यौँ प्रभु। हे गुरुदेव, वेदव्यासी महाराजका परम शिष्य तेजले युक्त भएका हजुर हुनुहुन्छ, ज्ञानले परिपूर्ण भएको हुनुहुन्छ, हजारौँ सूर्यनारायण भगवानको उसै तेज सम्मान हजुर हुनुहुन्छ। हे हे सुत महाराज्ञम सर्वसिद्धान्तवित् प्रभो आख्याहि कथासारम पुराणम विशेषतः।
कथाको सारको पनि सार हामीहरूलाई श्रवण गराउनु पर्यो, जुन कथा श्रवण गर्नाले चाहिँ सिद्धि प्राप्ति गर्नको निमित्त सकिन्छ। कलियुगका मनुष्यहरू हेर्नुहोस्, कलियुगका मनुष्यहरू आसुरी भावका हुन्छन्। आसुरी भावबाट प्रेम भाव पैदा गराइदिनेवाला तत्त्वको विषयमा बताइदिनुहोस् है। जीवस्यासुरता प्राप्ता प्रायो घोरे कलाभिः तस्या संशोधने किं हि विद्यते परमायनम्। आसुरी भावका हुन्छन् कलियुगका मनुष्यहरू हो। नभन्दै हेर्नुहोस् त, वेदव्यासी महाराज द्वापर युगमा जन्मनुभयो र अन्तिम समयमा कलियुगका मनुष्यहरूको विषयमा यहाँ लेखिरहनु भएको छ। अब हामीहरू कलियुगका मनुष्यहरू पनि त्यस्तै छौँ, आसुरी भाव छ, प्रेम छैन, सद्भाव छैन, दया छैन, कारुण्य भाव छैन कलियुगका मनुष्यहरूमा। हामीहरूमा त्यो छँदै छैन। कोही बाटोमा लडिरहेको छ भने हामीहरू त्यसलाई उठाउन जानुभन्दा पनि धेरै के गर्छौँ, फोटो खिचेर हुन्छ कि भिडियो बनाएर हुन्छ कि सामाजिक सञ्जालमा हालिहाल्ने। एउटा यो परम्परा छ। तर कलियुगका मनुष्यहरूमा कारुण्य भाव छैन, दया भाव छैन। कोही भोकै लडिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई भोजन दियौँ भने पो उसै दया हुन्छ। परोपकाराय पुण्याय पापाय परमृणनम भन्छ। परोपकार गर पुण्य उसी प्राप्त हुने कुरा हो। यसै प्रकारले दया, सत्यता, प्रेम भाव, सद्भाव, शुद्धता, पवित्रता, यी वस्तुहरूबाट हामीहरू के भएका छौँ? कलियुगका मनुष्यहरू शुद्ध भएका छन्। शौनकादिक ऋषिहरूले पनि प्रश्न गरे कि दयाबाट वर्जित भएका कलियुगका मनुष्यहरू छन्, नराम्रा कर्ममा लागिरहेका छन्, यिनीहरूको कल्याण कसरी हुन्छ? मनुष्यहरू शुद्ध कसरी हुन सक्छन्? एन तत् साधनेनासु शुद्ध्यन्तात्मविशेषता। शुद्ध प्राप्ति कसरी गर्न सक्दछ? शिव प्राप्ति भवेतातम सदा निर्मल चेतसम। शिव प्राप्ति कसरी हुनको निमित्त सक्दछ? शिवलाई कसरी प्राप्त गर्नको निमित्त सकिन्छ? हेर्नुहोस्, शिव प्राप्ति गर्नको निमित्त धेरै कठिनाइ छैन, साधना हो। साधना बिना हामीहरू जुनसुकै कर्म गरे तापनि साधना जब तीव्र हुन्छ, साधना एकाग्र रूपबाट हामीहरू गर्न सक्छौँ, तब मात्र भगवत तत्त्व प्राप्त हुन्छ। अघि नै पनि मैले बताएँ, कल्याणका दाता हुनुहुन्छ भोलेनाथ। यसै प्रकार प्रसन्न पार्नको निमित्त त धेरै कुरा गरिरहन पर्दैन। शिवलाई प्राप्त गर्ने साधना के हो, यसको विषयमा हामीहरूलाई जानकारी दिलाइबक्स्योस्। महात्म्य कथा श्रवण शौनकादिक ऋषिहरूले महात्म्यको विषयमा यहाँ के गरिरहेका छन्, प्रश्न गरिरहेका छन्। सुतजी महाराज अति प्रसन्न भएर यस्ता कुरा सुन्न इच्छा गर्ने तपाईँ धन्य हुनुहुन्छ है शौनकादिक ऋषिहरू, तिमीहरूलाई अवश्यमेव म तिमीहरूलाई यो कथा प्रसङ्ग स्मरण गराउँदैछु, जुन कथा प्रसङ्गले मनलाई के गर्दछ, प्रसन्न बनाउँदछ र साथसाथै सबै जगतको कल्याण गरिदिनेवाला शिवजीले बताउनु भएको कथा प्रसङ्ग महापुराण, शिव महापुराण कथा प्रसङ्ग स्मरण गराउनेछु। सनत कुमारहरूको उपदेशद्वारा कलियुगमा प्राणीहरूको हितको निमित्त स्वयं व्यासजी महाराजले संक्षिप्त रूपमा यो कथा प्रसङ्ग स्मरण गराउनु भएको थियो। भाग्यशालीले नै यो शिव पुराण श्रद्धापूर्वक श्रवण गर्नको निमित्त पाउँदछ कि यो साधारण मनुष्यले मात्र साधारण मनुष्यले यो शिव पुराण कथा श्रवण गर्नको निमित्त पाउँदैन। उसै कल्पकल्पान्तरमा गरेका अनेक प्रकारका पुण्यहरू जब एकीकृत हुन्छ तब शिव पुराण श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। हेर्नु, शिव पुराण श्रवण गर्नाले के हुन्छ त भन्दा हजारौँ हजारौँ राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ अरे कि दाजु, यो शिव पुराण कथा श्रवण गर्नाले। हेर्नुहोस् के भन्दछ, राजसूयेन यत पुण्यं मग्निष्टोमसतनेन च तत पुण्यं लभते शम्भो कथा श्रवण मात्रता भन्छ। शिव पुराण कथा श्रवण गर्नाले मात्र राजसूय यज्ञ गरेको पुण्यफल प्राप्त हुन्छ। जस्तै उदाहरणको निम्ति मेरो शरीरमा फोहोर लागेको छ, साबुनले म स्नान गर्छु, शुद्ध हुन्छु, तर अन्तरात्मालाई शुद्ध गराइदिनेवाला, जीवनलाई पनि धन्य बनाइदिनेवाला शास्त्र भनेको के छ? शिव पुराण छ। शिव पुराण सुन्नाले, यज्ञ अनुष्ठान गर्नाले राजसूय यज्ञ गरेको अनन्त पुण्यफल प्राप्त गर्नको निमित्त सक्दछ शिव पुराण सुन्नाले। र यति मात्र नभएर यो शिव पुराण श्रवण गर्नाले इत्यादिका अनन्त अनन्त पुण्यफल प्राप्ति हुन्छ, जहाँ 24,000 श्लोकले युक्त भएको छ। यो शिव पुराणको श्रवण गर्नाले, शिवको नाम सङ्कीर्तन गर्नाले, ओम नमः शिवाय मन्त्र जप्नाले पनि अनन्त पुण्य फल प्राप्त गर्न सकिन्छ भनेर यहाँ बताउनुभयो। 24,000 श्लोक यसको श्रवण महिमाको बयान मैले हजुरहरूलाई श्रवण गराइरहेको छु, जसबाट कर्मरूपी महान जङ्गल पार लगाइदिनेवाला छ यो शिव महापुराण। यसकारण भक्ति, ज्ञान र वैराग्य तत्त्वलाई के गरिदिनेवाला छ? पुष्टि गराइदिनेवाला छ। प्रथम यसमा धेरै संहिताहरू छन्। प्रथम संहितामा विश्वेश्वर संहिता छ, दोस्रोमा गएर रुद्र संहिता, तेस्रोमा गएर शतरुद्र संहिता, अनि त्यति मात्र चौथौमा गएर कोटि रुद्र संहिता, पाँचौँमा गएर उमा संहिता, छैटौँमा कैलाश संहिता, सातौँमा वायवी संहिता छ। सात संहिताले शिव महापुराण सर्वोपरि गति मानिएको छ। मोक्षदायिनी यो शिव पुराण छ। साधनाकर्ताहरूलाई साधन गर्नका निमित्त, जीवहरूलाई मुक्ति दिलाइदिनको निमित्त यो शिव पुराण अति पुण्यदायिनी छ। यसै कारणले गर्दा मुक्तिदान गरेर शिव पुराण गर्जन्छ, हेर्नुहोस् सबैतिर गर्जना गर्छ शिव पुराण। शिव पुराण अघि नै पनि मैले बताएँ, सकिन्छ शिव पुराण नित्य श्रवण गर्नुहोस्, सकिन्छ घरमै राखेर शिव पुराणको अध्ययन गर्नुहोस्, श्लोक गुनगुनाउनुहोस्। यो के छ? मुक्तिदायिनी छ। जुन घरमा शिव पुराण रहन्छ त्यो तीर्थ समान। आज हामीहरूले हजुरहरूको घरलाई पनि तीर्थ समान बनाइदिएका छौँ, होइन त दाइ? कसरी भन्नु होला भन्दा घरमा बसी बसी हजुरहरूले मोबाइलको माध्यमबाट, टिभीको माध्यमबाट हेर्न पाइरहनु भएको छ। आज हजुरहरूको घरै तीर्थ समान बनिएको छ। यसै कारणले गर्दा यो तीर्थ समान छ। गङ्गा नदीमा जसरी हामीहरू स्नान गर्न जान्छौँ, पवित्रपन प्राप्त गर्दछौँ, यसै प्रकार यो सप्तपुरी पनि यसै गरी महाराज सात संहिताले युक्त भएको शिव महापुराण तीर्थ समान आज हजुरहरूको घर घरमा आज के गरिरहेको छ? प्रवेश गरिरहेको छ। श्री राधे टिभीको माध्यमबाट शिव पुराणमा भक्ति गर्नाले यसको लोकमा सुख पाउँदछ। शिव पुराणको उपासना गर्नाले, शिव पुराणको कथा श्रवण गर्नाले लोकमा सुख प्राप्त गर्न सक्दछ, साह्रै पुरुषार्थ प्राप्त गर्न सक्दछ। हेर्नुहोस्, यसको पाठ गर्नाले, श्रवण गर्नाले, आत्मज्ञान गर्ने साधना शिव महापुराण सर्वश्रेष्ठ छ। स्वयं सुतजी महाराज भन्नुहुन्छ, वन्दे शिवपुराणाहि सर्वदाहं प्रसन्नधे शिव प्रसन्नतायाय त्यक्तस्त्वं पदयोरतिम्। सधैँ खुसी भएर शिवलाई हामीहरू के गर्नुपर्दछ? नमस्कार गर्नुपर्दछ। बोले उमामहेश्वर भगवानको। र यसमा शिव प्रसन्न हुनुहुन्छ। र यति मात्र नभएर भक्ति भाव प्रेमद्वारा शिवलाई, शिवको चरणारविन्दमा यो मनलाई अर्पित गर्न सकियो भने अवश्यमेव भक्ति जागृत हुन्छ। कि आज श्रावण महिना, श्रावण महिनाको महिमा हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो। श्रावण महिना अवधि शिवको हामीहरू आराधना गर्छौँ, शिवको पूजन गर्छौँ। अघि नै पनि मैले बताएँ, यो चतुर्मासा अवधिभरि चाहिँ स्वयं नरनारायण भगवानै योग निद्रामा पर्नुहुन्छ। यो संसार चलाउने चाबी चाहिँ कसलाई दिनुहुन्छ? भोलेनाथलाई दिनुहुन्छ। यो चतुर्मासाबाट, यो श्रावण महिनादेखि चतुर्मासा शुभारम्भ हुन्छ। आज भोलेनाथै संसारको सृष्टिकर्ता ब्रह्मा विष्णु महेश्वर मध्ये स्वयं आज भगवान विष्णुले कसलाई अधिकार सुम्पिदिनु भएको छ? स्वयं शिवजीलाई अधिकार सुम्पिदिनु भएको छ। चतुर्मासाको सुपावन अवसरमा पनि हामीहरू यो शिव पुराण कथा सुन्नको निमित्त बसिरहेका छौँ, सुनिरहेका छौँ।
टाढा टाढादेखि देश विदेशबाट यो शिव पुराणको अवलोकन गरिरहनु भएको छ र महान उद्देश्यको साथमा यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यसै प्रकारले स्वयं शौनकादिक ऋषिहरूले पुनः फेरि सुतजी महाराजसँग प्रश्न गरे, प्रभु हजुरले शिवको महत्त्वको विषयमा बताइरहनु भएको छ, अब परमार्थ जान्ने इच्छा जागृत भइरहेको छ, शिव खुसी हुने र पाप नष्ट भए सिद्धलाई उसै चित्तलाई शुद्ध गराइदिने वाला अद्भुत यो शिव महात्म्य, शिव कथा, शिवको महत्त्वको विषयमा हामीहरूलाई बताइदिनुहोस्, हामीहरूमाथि कृपा बरसाइदिनुहोस्। अब हामीहरूलाई त्यस्ता पापीहरूलाई पनि शिवको कथा श्रवण गर्नाले, शिव नाम उच्चारण गर्नाले उत्तम लोक प्राप्ति भएको कथा हामीहरूलाई त्यस्तो कथाहरू श्रवण गराइदिनुहोस्। कस्ता कस्ता व्यक्ति चाहिँ शिव नाम उच्चारण गर्नाले अन्तिम समयमा मुक्ति गति प्राप्त गरेका रहेछन्, यो पनि बताइदिनु पर्यो भनेर फेरि कसले सोधिरहेका छन्? स्वयं सुतजी शौनकादिक ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्न लागे। जो दुराचारमा लागेका छन्, दुष्टहरू छन् र काम क्रोध आदिमा नित्य लाग्दछन्, तिनीहरू पनि शिव पुराण श्रवण रूपी ज्ञान यज्ञले शुद्ध हुन्छन् र जो तृष्णाले भौतारिरहेका छन्, सत्यबाट रहित भएका छन्, यस्ताहरूलाई पनि शिव महापुराण कथा श्रवण गर्नाले उनीहरूले महाराज मनमा चित्तमा शुद्धपन प्राप्त हुन्छ, मन प्रसन्न हुन्छ, भगवानमा अटल भक्ति जागृत हुन्छ। जसले बाबुआमालाई नै दूषित गराइदिन्छन्, हेर्नुहोस्, अनैतिक नराम्रा कर्महरू गरेर, तर त्यस्ता व्यक्तिहरूले अन्तिम समयमा वर्णाश्रम धर्ममा रहेर पनि अनैतिक अत्याचार नराम्रा कर्महरू गर्दछन्, व्यभिचारी इत्यादिका छल कपटै मलिन बुद्धि भएका यस्ता व्यक्तिहरू पनि छन् भने शिव महापुराण कथा श्रवण गर्नाले चाहिँ अनन्त अनन्त पुण्यफल प्राप्त गर्नको निमित्त सक्दछन्। म तिमीलाई एक इतिहासको कथा श्रवण गराउनेछु भनेर स्वयं शौनकादिक ऋषिहरूलाई सुतजी महाराजले एक इतिहासको कथा सुनाउन लाग्नुभयो। यसमा एउटा पुरानो इतिहासको कथा ल्याएर शौनकादिक ऋषिहरूलाई सुतजी महाराजले बताउन लागिरहनु भएको छ। जो व्यक्तिले आनन्दपूर्वक यो कथालाई श्रवण गर्दछ भने अनेक प्रकारका पापलाई पनि नाश गरिदिनेवाला छ है। श्रद्धालु भक्तजनहरू, हजुरहरूले सुनिबक्सेला कि ज्ञानमा पनि अति दुर्बल देवराज नाम गरेका एक ब्राह्मण थिए। हेर्नुहोस्, किराँत नगरमा बस्दथे। उनी अति दरिद्र थिए, रस बिक्री गर्दथे, मदिरा बिक्री गर्ने। ब्राह्मण कुलमा उत्पन्न ब्राह्मणहरूको कर्म छवटा कर्म भन्छन्, तर यहाँ देवराज नाम गरेका ब्राह्मणले के गर्दा रहेछन्? रस बिक्री गर्ने, मदिरा बिक्री गर्ने गर्दा रहेछन्। अनि सबैलाई के गर्ने र ठगेर कालान्तरमा चाँडै धनी बन्ने एउटा उद्देश्यको साथमा हिँड्दा रहेछन् देवराज नाम गरेका ब्राह्मण। एक दिन तलाउमा स्नान गर्नका लागि गएका थिए, एउटा वेश्या स्त्रीलाई देखेछन्, मति मलिन भयो हैन। ती दुवैको उस दाम्पत्य सम्बन्ध भएको थियो, विवाह भएको थियो। देवराजले अवश्य उसै कर्तव्य व्यभिचारी रजपीडित त्यस बेला पनि शिवालयको प्रतिष्ठामा गएको, त्यहाँ साधु सन्त महात्माहरूको सानिध्यमा नजाने व्यभिचारिणी इत्यादिका अनैतिक नराम्रा कर्महरू गर्ने। यता स्वयं देवराज नाम गरेका ब्राह्मण एक वेश्या स्त्रीसँग आसक्त भएर रहनको निमित्त लागे। एक दिनको कुरा हो कि मरणासन्न अवस्था रूप प्राप्त हुन लाग्यो। यमराजका दूतहरू यमपुरीबाट लिनको निमित्त आए र शिवदूतहरूले त्रिशूल लिएर आएको देख्ने बित्तिकै देवराज कराउन लागे, रुन लागे कि आज म मरणासन्न अवस्था रूप प्राप्त गर्नको निमित्त लागिरहेको छु, अब म के गरौँ कसो गरौँ भनेर डराउनको निमित्त लागिरहेका थिए। उसै समयमा यहाँ दौडिँदै दौडिँदै अगाडि बढेका ब्राह्मण देवताहरूले, साधु सन्त महात्माहरूले चाहिँ शिवालयमा बसेर भगवान भोलेनाथको चाहिँ सत्सङ्ग गरिरहेको अवस्थामा, त्यस्तो अवस्थामा पुगेछन्। शिव नाम उच्चारण गरिरहेका, कीर्तन गरिरहेका देवराज नाम गरेका ब्राह्मण अनैतिक कर्म गर्ने शिवालयमा पुगेछन्। अन्तिम समयमा शिव नाम कानमा पर्ने बित्तिकै उनले पनि मुक्ति प्राप्त गरे। धन्य छ शिव महापुराण। हेर्नुहोस् त।
नराम्रो अनैतिक कर्म गर्नेवाला, देवराज नाम गरेका ब्राह्मण, मदिरा सेवन गर्नेवाला, अभिचारी, नराम्रो कर्म गर्नेवाला अन्तिममा शिव नाम उच्चारण सुनेर पनि अन्तिम समयमा उनले मुक्तिगति प्राप्त गर्न सके। र यसै प्रकार शौनकादिक ऋषिहरूले भन्न लागे, हे महाभाग सुतजी महाराज, यस्तो शिव महापुराण तपाईँले सर्वज्ञ हुनुहुन्छ, हजुरले यो कथा श्रवण गराइबक्सिनुभयो। देवराज सम्बन्धी ऐतिहासिक कथा सुनेर मेरो चित्त अति प्रसन्न भएको छ। कल्याणका दाता भोलेनाथ हुनुहुन्छ, आशुतोष हुनुहुन्छ। भगवान कहिले किराँतेश्वर अवतार रूप धारण गरेर स्वरूपमा हुनुहुन्छ, कहिले पशुपतिको रूपमा बस्नुहुन्छ, कहिले डोलेश्वरको रूपमा अनेक प्रकारका नामहरूले सुशोभित भएको हुनुहुन्छ भोलेनाथ। यस्ता भोलेनाथको नाम उच्चारण गर्नाले अन्तिम समयमा उत्तम लोक प्राप्त गर्नको निमित्त पाइँदो रहेछ। शिवकथा सुनाउनुहोस्, अझै हामीहरूलाई शिवकथा सुनाउनुहोस्। अमृत पिएर अगाउनको निमित्त सकिँदैन। यसै प्रकार शम्भुको कथा सुधा पिउनको निमित्त हामीहरू के भइरहेका छौँ? आतुर भइरहेका छौँ। शिवकथा श्रवण गर्नाले मुक्तिगति प्राप्त गर्नको निमित्त सकिँदो रहेछ। अब मलाई शिवकथा अन्य कथाहरू पनि श्रवण गराउनुहोस् है। ज्ञान वैराग्य सिद्ध्या धर्मं जानन्ति परं हिते को कथा श्रवणसो निरता पशुबुद्धमा। पशुबुद्धि भएका व्यक्तिहरू पनि शिवकथा श्रवण गर्नाले चाहिँ ज्ञान र वैराग्य के हुन्छ? पुष्ट हुन्छन् भनेर यहाँ बताइबक्सिनुभयो। वसन्ति यत्र पापिष्टा वेद धर्मोजिता जनाः। वेद धर्म नमान्नेवाला पशु वृत्ति भएर बसेका व्यक्तिहरू पनि अन्तिम समयमा शिव पुराण कथा श्रवण गर्नाले मुक्तिगति प्राप्त गर्न सक्दछन् भनेर यहाँ जानकारी दिलाइबक्सिनु। सुतजी भन्नुहुन्छ, हे शौनकादिक, तिमीहरूलाई यो अति गोपनीय कथा भए तापनि मैले तिमीहरूलाई यो कथा श्रवण गराइरहेको छु, किनभने तपाईँहरू पनि वेद जान्नेवाला हुनुहुन्छ, है, विशेषज्ञ हुनुहुन्छ, शिव भक्तमा अग्रणी हुनुहुन्छ हजुरहरू पनि। यसै कारणले गर्दा म यो कथा श्रवण गराइरहेको छु। म अब एउटा अर्को कथा पनि श्रवण गराउन लागिरहेको छु। एउटा समुद्रको नजिकै एक नगर थियो, वास्कल्य नाम गरेको नगर थियो। वास्कल नाम गरेको नगर एक गाउँ, श्रद्धालु भक्तजन, वास्कल नाम गरेको एउटा नगर रहेछ, गाउँ रहेछ। त्यहाँ चाहिँ एक बिन्दु नाम गरेका चाहिँ अधर्मी। त्यति मात्रै होइन, ग्रामीणवासीहरू सबै अधर्मी के त्यहाँ कुनै प्रकारको काम गर्नको निमित्त, सत्कर्म गर्नको निमित्त कहिले पनि नलाग्ने, सबैजना, एकजना मात्रै होइन, धेरैजना त्यो गाउँ नै अधर्मीको गाउँ रहेछ, अधर्मी नै अधर्मी भएका। बिन्दु नाम गरेको एउटा अधर्मी थिए, उनको पत्नीको नाम थियो चचुला। चचुला नाम गरेकी एक स्त्री थिइन्। समय व्यतीत हुँदै गयो, पछिल्लो समयमा उनीहरू अनेक प्रकारका नराम्रा नराम्रा कर्महरू गर्दै गइरहेका थिए, वेश्यावृत्तिमा लागेका छन्। यता स्वयं बिन्दु नाम गरेका एक व्यक्ति समय व्यतीत हुँदै गयो, मरणासन्न उसे एक स्त्रीमा युवन अवस्था उसे स्त्रीमा पनि अवस्था नाजुक हुँदै गयो, पुरुषमा यौवन अवस्था सकिँदै गयो, स्त्रीमा पनि यौवन अवस्था सकिँदै सकिँदै गयो, अन्तिम समयमा सबै बित्दै गयो, बिन्दु नरकै पर्यो। हेर्नुहोस्, अधर्म कर्म गर्ने बित्तिकै कहाँ पर्नु पर्दो रहेछ? नरक यातना भोग्नु पर्दो रहेछ। यसै प्रकार बिन्दु गयो नरकमा। यमराजका दूतहरूले अनेक प्रकारका दुःख कष्टहरू प्रदान गर्नका निमित्त लागे। यता बिन्दुकी पत्नी चुचुला एक दिनको कुरा घुम्दै घुम्दै आफ्ना पतिदेवै मरेका छन्। हेर्नुहोस् त, एक व्यक्ति, एक स्त्रीले आफ्नो पतिलाई गुमाउनु पर्दाको पीडा स्त्रीलाई मात्रै थाहा हुन्छ, अरू कुनै व्यक्तिलाई थाहा हुँदैन। हेर्नुहोस् है, समाजमा तपाईँलाई साथ दिनको निमित्त धेरै व्यक्ति आउलान्, धेरैजना आउलान्। एउटा दृष्टान्त मैले हजुरहरूलाई बताएँ। एकजना व्यक्ति रहेछ कि यस्तो व्यक्ति, उसलाई लाग्थ्यो कि समाजमा राम्रो कर्म गरौँ न भन्ने लाग्दो रहेछ। एक दिनको कुरा, गाउँमा कुनै एक माताले शरीरलाई परत्याग गर्नुभएछ। सबै गाउँलेहरू आए, आमाहरू पनि आउनुभयो, छोरा रोइरहेको छ।
माता मेरी माता 10 धारा दुध पिलाउनु भयो अनि गर्भमा राख्नुभयो, जन्माउनु भयो, अन्तिम समयमा आज मलाई छोडेर जानुभयो, यो संसार मलाई शून्य लागिरहेको छ भनेर रुँदो रहेछ बिचरा, कलह गर्दो रहेछ। अन्य माताहरूले, गाउँका माताहरूले आएर सम्झाउन लाग्नुभयो, बाबु जन्मिसकेपछि अवश्यमेव मर्नु पर्दछ, अजर अमर कोही पनि बसेका हुँदैनन्, अजर अमर रूप प्राप्त गरेर आएका हुँदैनन्। ब्रह्मा विष्णु महेश्वरले त कल्पमा आफ्नो शरीरलाई परित्याग गर्नुपर्दछ भने तिम्री माता त के हो र, साधारण मनुष्य हुने, माता बितेर के भयो र, हामी छौँ नि त तिम्रो माता भन्न लागेछ। बिचरा त्यो बाबु छोरो प्रसन्न भइरह्यो, आफ्नो माताको अद्वैतिक दशक्रिया विधिपूर्वक गरिदियो, सम्पन्न भयो। त्यो व्यक्तिले देखिरहेको थियो दुष्ट, उसै केही मैले पनि यस्तै गरेँ, कसैले वाह कस्तो राम्रो विचार रहेछ भन्ने वातावरण म पनि बनाउनु पर्यो भन्ने विचारमा थियो एउटा पुरुष। लाग्यो आज त यिनीहरूले माताहरूले गएर म माता छु भनेर भन्नु पर्यो, प्रसन्न पनि बनाइदिए। अन्तिम समयमा फेरि लाग्यो, ओहो अब के गरी म पनि सहज बन्ने र साथसाथै म पनि वाह वाह गाउँलेले वाह वाह कसरी भन्छ भन्ने बाटो कसरी बनाउने भन्ने लागिरहेको। अर्को गाउँमा फेरि अर्को पुरुष मरेछ, बिचरा बालक रोइरहेको छ, पिताजी छोडेर जानुभयो। पिताजीहरू आएर सम्झाउन लाग्नुभयो, बाबु चिन्ता गर्नु पर्दैन, पिताजी बितेर के भयो र, हामी छँदैछौँ नि, तिम्रो पिता सम्मान हामी छँदैछौँ। ऊ पनि हेरेर बसिरहेको थियो। आज पनि यिनीहरूले सम्झाए, अब म के गरौँ। समय व्यतीत गयो, व्यतीत गयो। एक दिनको कुरा पुनः फेरि पल्लो गाउँमा एक स्त्रीले आफ्नो पतिदेवलाई गुमाउनु परेछ। पत्नी रोइरहेकी थिइन्, त्यहाँ सम्झाउन जानेवाला कोही पनि भएन नै। अनि त्यहाँबाट उसलाई लाग्यो कि ओहो यही हो मौका। त्यतिखेर माता मर्दाखेरि बाबु चिन्ता गर्नु पर्दैन, हामी छौँ आमा भन्नेवाला पनि भए। तर त्यहाँ पिताजी बित्दाखेरि पनि बाबु हामी छौँ, पिताजी बितेर के भयो र भन्ने पनि भए। तर आज एक पतिदेव मर्दाखेरि एक स्त्रीलाई सम्झाउनेवाला कोही पनि भएन। उनलाई लाग्यो कि यही हो मौका भनेर नबुझिकन दौडिँदै गएर के भन्न लाग्यो, देवी चिन्ता गर्नु पर्दैन, तिम्रो पति मरेर त के भयो र, तिम्रो पति मरेर के भयो त, स्वयं मलाई पतिदेवको रूपमा पति भनेर सम्झे भइगयो नि त भन्न लागेछ। यसै प्रकार जुनसुकै वस्तुमा हामीहरू टेक्दछौँ त्यो वस्तुको विषयमा थाहा पाउनु पर्दछ। हेर्नुहोस् त, माता पिता बनाउनको निमित्त दोस्रो व्यक्तिलाई माता पिता बनाउन सकिन्छ, तर पति बितिसकेपछि एक पत्नीले दोस्रो पति बनाउनको निमित्त सक्दिनन्। यसै प्रकार यहाँ बिन्दुले शरीरलाई परित्याग गरेर गई। चुचुली आज रुँदै कराउँदै अगाडि बढिरहेकी छिन्। गोकर्ण तीर्थमा पुगिछन् दाजु, कि जहाँ भगवान भोलेनाथको उपासना गरिरहेका थिए साधु सन्त महात्माहरूले। अन्तिम समयमा आनन्दपूर्वक उसै सतमार्गमा टेक्नेवाला उस कथालाई श्रवण गरेर बसेने। अन्तिम समयमा उस पत्नीले पनि उत्तम लोकलाई प्राप्त गरिने, मुक्तिगति प्राप्त गरिने र अन्तिम समयमा महाराज मुक्तिगति प्राप्त गरे कि चुचुलालाई थाहा थियो कि मेरो पतिदेव त नरक यातना भोग्नको निमित्त गएका छन्, अब के गर्ने म। उसै समयमा यहाँ स्वयं गएर पत्नीले गएर यहाँ सोध्नको निमित्त लागिरहेकी छिन्। भगवत पार्षदहरूलाई शिवजी पार्वतीसँग गएर सोध्न लागिरहेकी छिन् कि हे मातेश्वरी, मेरो पतिदेवले त संसारलाई परित्याग गरेर अन्तिममा नरक यातना भोग्नु परिरहेको छ। म मुक्ति गति प्राप्त गरेर शिव सायुज्य लोक प्राप्त गरेँ, हजुरको उस धाममा आउनको निमित्त पाएँ शिव नाम उच्चारण गर्नाले सत्सङ्गको माध्यमबाट। अब म के गरौँ, म चाहिँ मुक्तिगति प्राप्त हुने, मेरो पतिदेव अधोगति प्राप्त भइरहेको छ, के गरौँ? पार्वती भन्नुहुन्छ कि शिव पुराण आनन्दपूर्वक श्रवण गर, तिम्रा पतिदेवको पनि उत्तम लोक प्राप्त हुनेछ। अन्तिम समयमा महाराजै पार्वतीको वचनलाई शिरोधार्य गर्दै यता बिन्दु नाम गरेका उसै ब्राह्मणको पत्नीले महाराज शिव पुराण कथा श्रवण गरिन्। अन्तिम समयमा आफ्ना पतिदेवलाई उद्धार गर्नको निमित्त उसै समयमा महाराज कथा पूर्ण भयो। अन्तिममा दुवैजनाले शिवलोकलाई प्राप्त गरे। यस प्रकार यो कथा भनेको, यो शिव पुराण कथा भनेको चाहिँ अधोगति परेका व्यक्तिहरूलाई पनि मुक्तिगति प्रदान गरिदिनेवाला छ। यसै कारणले गर्दा हामीहरूले यो जन्मलाई कृतार्थ बनाउनको निमित्त, जीवनलाई सफल बनाउनको निमित्त त लाग्नु पर्दछ सत्सङ्गको माध्यमबाट। तर परलोक भइसकेका व्यक्तिहरूलाई पनि उत्तम लोक प्रदायनेवाला छ यो शास्त्र। यसैले समादरणीय श्रद्धालु भक्तजन, यो चतुर्मासाको यो पावन अवसरमा हजुरहरूले पनि यो 5-5 महिनासम्म सञ्चालन हुने यो कार्यक्रममा आफ्ना पितृहरूको निमित्त भनेर पनि केही दान दक्षिणा गर्न सक्नुहुनेछ, कर्ता बन्न सक्नुहुनेछ कि हामीहरूले यो श्रावण महिनाभरि सोमबार, विशेषै श्रावण महिनाको यो सोमबार चाहिँ हामीहरूले विशेष रुद्राभिषेक गर्ने कार्यक्रम पनि राखेका छौँ। हजुरहरूले यसै महान कार्यमा जोडिन चाहनुहुन्छ भने देश विदेशमा रहनुहुने तमाम श्रद्धालु भक्तजनहरूलाई जुनसुकै धर्म मान्नेवाला भए तापनि हजुरहरूलाई हामीहरू सम्मान गर्नेछौँ यो कार्यको निमित्त। यो कार्यले त हामीहरूले सत्शिक्षा प्रदान गर्नेछ। कि the candid photo स्टुडियोले यो कार्यक्रमको आयोजना गर्नु भनेको एउटै मात्र उद्देश्य छ कि अहिलेको अवस्थामा अहिलेको जेनेरेसनहरूलाई मोटिभेसन गराउनको निमित्त कसरी चाहिँ यो जीवनको वास्तविकता के हो भन्ने विषयमा चाहिँ परिचर्चाको निमित्त संवादको माध्यमबाट, पुराणको माध्यमबाट जन जनमा सबैको मानसपटलमा एकै सतै छाप छाड्नको निमित्त यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसैले समादरणीय श्रद्धालु भक्तजन, यी शिव पुराण कथा श्रवण गर्नाले बिन्दु र चुचुला नाम गरेका वेश्याहरूले, उस अधोगति अधो मार्गतर्फ लम्किरहेका व्यक्तिहरूले त शिव कथा श्रवण गर्नाले उत्तम लोक प्राप्त गरे। अन्तिम समयमा ब्रह्मा, विष्णु, देवता, गणेश, भृङ्गी, नन्दी, वीरभद्र आदिद्वारा उपासना गराउँदै चचुला र साथसाथै अन्तिम समयमा बिन्दु नाम गरेका उसै अधोगति प्राप्त हुन लागेका त्यस्ता व्यक्तिहरूलाई उत्तम लोक प्रदान गराइदिनेवाला शास्त्र शिवपुराणको महिमा के गर्न लागे उनीहरूले आनन्दपूर्वक गुनगुनाउनको निमित्त लागे। यस प्रकार शौनकादिक ऋषिहरूले पुनः फेरि प्रश्न गर्नको निमित्त लागिरहेका छन्। भन्छन् कि हे प्रभु, हजुरले यस्तो दिव्य कथा प्रसङ्ग हामीहरूलाई श्रवण गराइरहनु भएको छ। सूत सूत महाभाग धन्यत्वं शिवसत्पधि श्रावितेयं कथास्म कमभूता भक्ति बधिर्मिहि। हे सूतजी महाराज, धन्य भयो हजुरको यो उसै कथा श्रवण गर्नाले। चचुलाले पनि अन्तिम समयमा दिव्य परमात्माको धामलाई प्राप्त गरिन्, पतिदेवलाई पनि दिव्य धामै प्रदान गरिदिने यस्तो कथा हामीहरूले श्रवण गऱ्यौँ, अति धन्य भयौँ भनेर यहाँ स्वयं चुचुलाको कथा प्रसङ्गलाई स्मरण गराइबक्सिनुभयो। र साथसाथै एक समय चुचुलाले हात जोडेर उहाँसँग यसै गरी बिन्ती बिसाएकी थिइन्। अन्तिममा पतिदेवले पनि उत्तम लोकलाई प्राप्त गरे र साथसाथै उसले तुम्बुरु नाम गरेको गन्धर्वलाई बोलाएर महाराज बिन्दु नाम गरेका व्यक्तिलाई उद्धार गर्नका निमित्त कथा श्रवण गराएका थिए। यस्तो परम पुण्यदायिनी शिव कथा प्रसङ्ग हामीहरू श्रवण गरिरहेका छौँ। यस्ता प्रकारले शौनकादिक ऋषिहरूले फेरि नमस्कार गर्दै भन्न लागिरहेका छन् कि प्रभु, हजुरले यस्तो वर्णन सम्बन्धित ठुला गुणी जनहरूको उसै शिव महापुराणको कथा हामीहरूलाई श्रवण गराइरहनु भएको छ। अब यो शिव पुराण कथा बताइरहनु भएको छ। अब यो श्रवण विधिको विषयमा पनि हामीहरूलाई बताउनुहोस् अरे। श्रोताले सम्पूर्ण उत्तम फल प्राप्तिको निमित्त चाहिँ के के गर्नुपर्दछ सूतजी आज्ञा गर्नुहुन्छ। हे शौनकादिक ऋषिहरू, तिमीहरूले अति उचित प्रश्न गरेका छौ। अथ ते सम्प्रवक्ष्यामि सम्पूर्णं फलहेतवे विधि शिवपुराणस्य शौनक श्रवणे मुनि। तिमीहरूले अति उचित प्रश्न गरेका छौ। श्रवण गर्ने पद्धतिको विषयमा म तिमीहरूलाई बताउनेछु। ल सुन्नुहोस्, सर्वप्रथम त ज्योतिषलाई बोलाएर हेर्नुहोस्। अब कहिलेदेखि चाहिँ पुराण त लगाउने, कहिलेदेखि लगाउने, कति गतेदेखि लगाउने, कुन तिथिमा लगाउने भन्ने हुन्छ। यसै प्रकार सबैभन्दा पहिला त ज्योतिषलाई निमन्त्रणा गर्नु रे, बोलाउनु रे, सन्तुष्ट गराउनु। मुहूर्त कुन चाहिँ मुहूर्त उचित छ त्यो मुहूर्तलाई हेर्नु, कुन चाहिँ मुहूर्त चाहिँ उचित छ त्यो मुहूर्तलाई हेर्नु। अनि बन्धुबान्धव सहित भएर उसले साहित्य जुराउने कर्म पनि भयो हैन, अनि कुनै प्रकारको विघ्न नआओस् नपरोस् भनेर कार्यसिद्धिको निमित्त भनेर चाहिँ के गर्नु पर्यो? विघ्नहर्ता गणेश भगवानको पनि स्मरण गर्नु पर्यो। त्यसपछि टाढा टाढा ठाउँका शिवभक्त विष्णुभक्त सबैलाई आदरपूर्वक निमन्त्रणा गर्नु पर्यो। नियमका साथमा सम्पूर्ण श्रवण गर्न सके झन् बेस हुनेछ, नसके एक दिनै भनिएको छ सकिन्छ भोजन नगरिकन शिवपुराण कथा श्रवण गर्नु रे, त्यो पनि सकिँदैन भने एक छाक भोजन गरेर शिवपुराण कथा श्रवण गर्ने। चतुर्मासा, अब यहाँ जोडिहालौँ प्रसङ्ग। चतुर्मासा अवधिभरि भनिएको छ एक छाक मात्रै भोजन गर्नु रे, एक छाक मात्रै भोजन गरेर चाहिँ भगवानको उपासना गर्नु भन्छ। हेर्नु शिव, अब श्रावण महिनामा हामीहरू विशेष के गर्छौँ? शिवजीको व्रत बस्छौँ, सोमबार व्रत त बस्छौँ। तर यो शिवपुराणले यो बताइरहेको छ कि शास्त्रहरूले यो बताउँछ कि अन्य अब जस्तै एकादशीको व्रत आज परेको छ, एकादशीको व्रत पर्दाखेरि हामीहरू द्वादशी पारायण गर्ने भन्छौँ, तर बारको उसै बारमा चाहिँ कुनै प्रकारको दोस्रो दिनमा भनिएको छैन। बिहान भोजन नगर्ने, बेलुका रात्रिकालीन सत्रमा भगवानको आरती पूजन गर्न, पूजा गरेर आरती गरेर भोजन ग्रहण गर्नको निमित्त सकिन्छ भनेर बताइएको छ। हेर्नुहोस् यहाँ अब के गर्नु पर्यो? आदरपूर्वक सबैलाई निमन्त्रणा गर्नु पर्यो। विष्णु भक्तलाई निमन्त्रणा गर्नु पर्यो, वैष्णवजनहरूलाई निमन्त्रणा गर्नु पर्यो, शैवजनहरूलाई निमन्त्रणा गर्नु पर्यो। यति गरिसकेपछि श्रवण स्थल शिवालय, कुन स्थानमा चाहिँ उसै शिवपुराणको कथा शुभारम्भ गर्ने, कुन स्थानमा? शिवालये च तीर्थे वा वने वापि गृहे स्तवं कार्य शिवपुराणस्य श्रवणस्थल उत्तमः भनिएको छ। अब शिवपुराण जुनसुकै स्थानमा पनि लगाउन सकिन्छ। हेर्नु श्रद्धालु भक्तजन, घरमै लगाउनु पर्छ भन्ने पनि होइन, मन्दिरमै लगाउनु पर्छ भन्ने पनि होइन। शिवपुराण लगाउनको निमित्त जुनसुकै स्थानमा लगाउन सकिन्छ। खोलामा बसेर पनि शिवपुराण लगाउन सकियो, होइन? अनि जङ्गलमा बसेर पनि लगाउन सकियो, कोठमा बसेर पनि लगाउन सकियो। जहाँ सहज हुन्छ त्यस स्थानमा बसेर शिवपुराण लगाउन सकिन्छ। यस प्रकार यहाँ बताइरहनु भएको छ, एउटा कोठामा बसेर पनि शिवपुराण लगाउन सकिन्छ। हजुरहरूलाई आज यस्तो मौका प्राप्त भइरहेको छ कि श्री राधे टिभीको माध्यमबाट घरमै लगाएको पुण्य फल हजुरहरूले प्राप्त गरिरहनु भएको छ। श्रावण महिना, शिवजीको महिना, त्यति मात्र नभएर चतुर्मास, आज त झन् पवित्र दिन एकादशी। हेर्नुहोस्, एकादशी तुलसी रोप्ने, हजुरहरूले घर घरमा तुलसी पनि रोपिसक्नुभयो होला। अब आजदेखि लिएर हामीहरू विधिवत रूपमा नित्य तुलसीको आराधना गर्नेछौँ र तुलसीको पूजन गर्नेछौँ प्रत्येक दिन। र यहाँ शिव पुराणको माध्यमबाट पनि आनन्द लिनेछौँ हामीहरू। र यसै प्रकार यहाँ बताइरहनु भएको छ कि जुनसुकै स्थानमा बसेर पनि यो श्रवण गर्न सकिन्छ। अब मण्डपको पनि निर्माण गर्नु पर्यो, के त उसै केराका खम्बा स्तम्भहरू राख्नु पर्यो, पुष्प ध्वजाहरूबाट चाहिँ के गर्नु पर्यो, मण्डपलाई सजाउनु पर्यो, अग्लो बनाउनु पर्दछ मण्डप भनेर बताउनु भयो। परमात्मा शङ्करले स्थापन स्थान दिव्य उसले कल्पना पनि गर्नु पर्यो। वक्ताको आसन पनि सजिलो तुल्याउनु पर्यो। श्रोतागणहरू हेर्नुहोस्, तीन प्रकारका हुन्छन् कथा सुन्नेवाला व्यक्तिहरू पनि, श्रोता, श्रोता, सरौता भन्ने हुन्छ। हेर्नुहोस्, श्रोता भनेको के? श्रोता भनेको आनन्दपूर्वकै कथा श्रवण गर्ने, एकचित्त भएर। श्रोता भनेको चाहिँ अब यसो जाउँ न त, यसो कथा सुनिदिउँ, यसो त्यहाँ कथा भएको रहेछ, क्यान्डिड फोटो स्टुडियो श्री राधे टिभीबाट लाइभ प्रसारण भइरहेको रहेछ, यसो जाउँ न त त्यहाँ स्टुडियोमा गएर यसो कथा सुनिदिउँ न त भनेर आयौँ। अनि त्यहाँबाट आइसकेपछि यसो बसेको कथा सुन्दा सुन्दै निदाउने श्रोता भन्छ। सरौता भनेको के थाहा छ हजुरहरूलाई? समादर श्रद्धालु भक्तजन, सरौता भनेको जसरी हामीहरू पान पसलमा गयौँ भने पान बनाउने वालाले त्यो सुपारीलाई जसरी काट्छ नि त्यसलाई सरौता भन्छ। जान त जाने कथा सुन्नको निमित्त, तर जाने कसरी जाने, गइसकेपछि यता पनि एकजना माता बस्नुभएको छ, यता माता बस्नुभएको छ, यता पनि माता, यता पनि माता, अनि अर्कोले यसो चिमोट्ने, चिमोट्ने, दोहोरोको कुरा काट्ने, त्यसलाई चाहिँ सरौता भन्छ, कुरा काट्ने। यसै प्रकार श्रोता बनेर कथा सुन्नु पर्दछ, श्रोता बनेर कथा सुन्नु पर्दछ। यहाँ बताइरहनु भएको छ, वक्ताले चाहिँ आनन्दपूर्वक कथा श्रवण गर्ने, तर श्रोताहरूले चाहिँ कथा श्रवण नगर्नेवाला भयो भने त्यो उचित हुँदैन। हेर्नुहोस् समादरणीय श्रद्धालु भक्तजन, शिवपुराणले जीवनको वास्तविकता बताइदिन्छ। शिवपुराणले दाम्पत्य जीवनलाई सहज बनाइदिन्छ। शिवपुराणले विवाह भएको छैन भने पनि उचित वर उचित कन्या प्रदान गरिदिन्छ। शिवपुराणले विद्याको खानी पनि भन्छौँ हामी शिवजीलाई, विद्या कामस्य गिरिश। कतिजनाहरू त अहिले परम्परा नै छ एउटा, शिवपुराणले पनि बताउँछ र हामी यो सोसल मिडियामा पनि यसो देख्न सकिन्छ। ल सोममा यो श्रावण महिना लाग्यो, ल अब चाहिँ विवाह नभएका स्त्रीहरूले, विवाह नभएका पुरुषहरूले चाहिँ भोलेनाथको उपासना गर्नु भनेर भन्छ है। त्यो चलन छ नि हामीहरूको गाउँमा। यसै प्रकार दाम्पत्य जीवन पनि सरल बनाइदिनेवाला, सबै कुरा राम्रो बनाइदिनेवाला के छ? शिव महापुराण छ। यस प्रकार के गर्नु पर्यो? श्रोतावर्गहरूलाई आसन पनि उचित निर्माण गर्नु रे। त्यति मात्र नभएर पूर्व फर्केमा श्रोता उत्तर फर्किनु रे, वक्ता उत्तर फर्केमा श्रोता पूर्व फर्केर कथा वाचन गर्नुपर्दछ। अथवा पूज्य उसै पूजाका एउटा पूर्व या पश्चिम गरेर चाहिँ के गर्नु पर्यो, हुनुपर्दछ भनेर यहाँ बताउनु भयो। कथा सुन्नको निमित्त बसिसकेपछि अग्लो आसनमा पनि बस्नु भएन, गोडा पसारेर पनि बस्नु भएन, गोडा पसारेर पनि कथा सुन्न बस्नु भएन। वक्ताले पनि समस्त जनहरूलाई हितको निमित्त भनेर के गर्नुपर्दछ, उसै दिव्य कथा, उसै कल्याणको कथा श्रवण गराउनु पर्दछ अरे। आफ्नो कल्याण चाहनेले बाल, वृद्ध, युवा, दरिद्र, दुर्लभ जस्तो भए पनि पुराणज्ञलाई, पुराणे जसले वाचन गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई नमस्कार गर्नुपर्दछ अरे, राधे राधे भन्नुपर्दछ अरे। एकचोटि सबैले भनौँ जय शम्भो।
जय शम्भु।
यसै प्रकार पुराणज्ञमा नीच बुद्धि नगर्नु रे। हेर्नुहोस्, नीच बुद्धि कहिले पनि गर्नु हुँदैन। उनका बाणीमा शरीरधारीका लागि कामधेनु सरह भन्दछ नै। गुरु जन्मद्वारा गुणद्वारा पनि सबै कुराले के हुन्छन्, धेरै किसिमका गुरुहरू प्राप्त गर्न सकिन्छ, तर सद्गुरु प्राप्त गर्नको निमित्त धेरै गाह्रो छ। गुरुको अर्थ के हो भन्नुला? गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु धेरै पाइन्छ श्रद्धालु भक्तजन। गली गली में गुरु फिरे हमसे दीक्षा ली भन्छ। हिन्दीमा एउटा कहावत छ, गुरु त धेरै पाइन्छ, गल्लीमा पाइन्छ, यता चोकमा पाइन्छ, धेरै पाइन्छ, तर संस्कार जुन व्यक्तिमा छ, जुन गुरुमा छ, त्यो गुरु गुरु हो। गुरु र ब्रह्मा त्यतिकै भनिएको होइन, गुरु र विष्णु त्यतिकै भनिएको होइन। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, त्रिदेव भन्दा पनि ठुलो भन्यो। तस्मै श्री गुरवे नमः। अज्ञानलाई अन्धकारमा डुबुल्की मारिरहेको, अन्धकारमा भड्किरहेको जीवात्मालाई मुक्ति गति प्रदान गरिदिने वाला हुनुहुन्छ गुरु। यस्तो गुरुले बताएको पुराणे के गर्नु, शान्त चित्तद्वारा सुन्नु भनेर यहाँ बताउनुभयो। यसरी मुक्तिको मार्गमा लगाउने गुरुले पुराणे जान्नुको साथै शुद्ध सिपालु शान्त स्वभाव भएको गुरुलाई बोलाउनु पर्दछ र साधु भएको हुनु पर्यो, दयालु भाव भएको हुनु पर्यो, बाणीले पनि अति पवित्रवान हुनु पर्यो, भएको हुनु पर्यो।
शिवकथा पवित्र भावद्वारा सुनाउनको निमित्त सक्नेवाला हुनुपर्दछ। बुद्धिमानले सूर्योदयदेखि सुरु गरेर यो पुराणै ब्रह्म मुहूर्तमै सुन्नुहुन्छ। सकेसम्म ब्रह्म मुहूर्तमा हैन, बिहानीको सत्रमा यो शिव पुराण सुन्दाखेरि अनन्त अनन्त आशीर्वचन प्राप्त हुन्छ बिहानको समयमा। त्यही भएर हामीहरूले पनि बिहान 8 बजेदेखि 10 बजेसम्मको यो समयलाई चयन गऱ्यौँ र शिव पुराण कथा हामीहरू सुनिरहेका छौँ। बिहानको समय भनेको शिव पुराणको निमित्त अति उचित मानिएको छ। प्रमाण छ शिव पुराण। र यति मात्र नभएर बेला बेलामा वक्ताले मुख्यकर्ताले अघिल्ला दिने मुण्डन गर्नुपर्दछ। हेर्नुहोस्, अघिल्लो दिनै हामीहरू मुण्डन गरेर केशलाई फालेर अघिल्लो दिनै एक छाक बसेर चाहिँ के गर्नुपर्दछ, भोलिपल्ट कथा श्रवण गर्नका निमित्त बस्नुपर्दछ भनेर यहाँ बताउनु। संक्षिप्तमा नित्य कर्म पनि गर्नुपर्दछ। र लोकलाई कुरा बुझाउनको निमित्त सक्नेवाला, संशयहरूलाई पनि निवारण गरिदिनेवाला एकजना पण्डित वाचकको सहायताको निमित्त भनेर एक उपवाचक गुरु पनि राख्नु पर्दछ अरे। सुन्न बसिसकेपछि, कथा सुन्न बसिसकेपछि लौकिक चिन्ता नगर्नु रे, संसारको चिन्ता नगर्नु रे। ओहो, यता यो यति मिठो कथा भइरहेको छ, गुरुले त यसरी यहाँबाट वाचन गरिरहनु भएको छ, आहा मेरो त्यहाँ के भयो होला भन्ने लाग्छ, दौडिन लाग्छ होइन। त्यो लौकिक चिन्ता नगर्नु रे। विघ्न विनायक गणेश भगवानको पनि के गर्नु, पूजन गर्नु। कथावाचक र पुस्तकको पनि विशेष पूजन गर्नुहोस्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगते हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। विघ्नहर्ता गणेश भगवानको उपासना गर्नुपर्दछ। गणेश भगवान अलिकति रातो पदार्थ चढाउने बित्तिकै गणेश प्रसन्न, अनि त्यति मात्र नभएर दुबो अलिकति चढाइदिँदा पनि गणेश प्रसन्न। गणेश भगवानलाई प्रसन्न पार्नु पर्यो श्रद्धालु भक्तजनहरू। यति मात्र नभएर पुस्तकको पूजन गर्नु, गणेशको पूजन गर्नुहोस्। र कथा सुन्न बस्दाखेरि शुद्ध भएर विधिपूर्वक आधारको साथमा एकाग्रचित्त भएर बस्नु पर्यो, एकचित्त भएर बस्नु पर्दछ, सुखी भएर बस्नु पर्दछ। अनेक प्रकारका कर्मद्वारा भौतारिरहेको काम, क्रोध, लोभ, मोह, मात्सर्य यी षड्विकारहरूलाई चाहिँ के गर्नु पर्यो, परित्याग गर्नु पर्यो। दाइ षड्विचारहरूलाई, काम, क्रोध, लोभ, मोह, मात्सर्य यी सबै कुरा षड्विचारहरूलाई चाहिँ परित्याग गर्नु पर्यो। अब के के कोही स्त्रीमा आसक्त हुन्छन् नि है, स्त्री आसक्तलाई पनि परित्याग गर्नु पर्यो, पाखण्ड उसैवादीलाई पनि परित्याग गर्नु पर्यो है। श्रोता दुवै थरी पुण्यभागी हुँदैन नै, लोक धन स्त्री पुत्र चिन्ता छाडेर शुद्धमती भएर कथामा मन लगाउनु पर्दछ। धन सम्पत्ति नै सर्वस्व हो, मेरो स्त्री नै सर्वस्व हो भन्ने भावनालाई परित्याग गरेर कथा सुन्नको निमित्त बस्नु पर्दछ। तब मात्र मन कथामा लाग्छ अनि अन्तिम समयमा सुनेको कथाको पुण्य फल त्यो व्यक्तिले प्राप्त गर्दछन्। यथाशक्ति उपायद्वारा पुराणको पूजा गरेर श्रवण गर्नु। अनि त्यति मात्र नभएर यो शिव पुराण यदि विधिपूर्वक श्रवण गरिहाल्यो भने दरिद्रता पनि के हुन्छ, दूर हुन्छ। कथा प्रारम्भ भएपछि अन्यत्र हिँडेमा उसको सम्पूर्ण ऐश्वर्यहरू नष्ट भएर जान्छ। कथा सुन्न त बस्यौँ तर उता कसले बोलायो भनेर हिँड्यो भने ऐश्वर्य नष्ट हुन्छ है, शिव पुराणले बतायो। अनि पगडी बाँधेर, पुराणले पनि बतायो, पगडी बाँधेर कथा सुन्नाले उसका पुत्रहरू कुलदूषक छन् भने पनि त्यो के हुन्छ, दूषित छ भने पनि पवित्र हुन्छ। पान खाँदै पनि कथा नसुन्नु भन्छ। तामसिक भोजनहरू गरेर पनि कथा सुन्नको निमित्त नबस्नु, अग्लो आसनमा पनि नबस्नु। अनि त्यति मात्र नभएर वक्तालाई नमस्कार गरेर कथा सुन्नको निमित्त बस्नुहोस्, सुतेर नसुन्नुहोस् कथा। वक्ताको आसन बराबरको अग्लो आसनमा नबस्नु रे, वक्ताको निन्दा नगर्नु। ओहो कथा त लगाएछन् हैन, समाजमा धेरै व्यक्ति हुन्छ नि, ओहो त्यहाँ कथा त लगाउन लागेछन्, कथा त लगाउने भयो, अब के के गर्ने हुन् हेर त्यो गुरु यस्तो उस्तो, हामी त्यो भन्नु भएन। जे हुन्छ कारुण्य भावद्वारा मनलाई पवित्र पारेर तपाईले जति दान गर्नुहुन्छ नि, एउटा हातले दिएको दान दोस्रो हातलाई थाहा नहोस् भनेर बताइएको छ। यसै प्रकार हामी त सुनाएर दान गर्नको निमित्त चाहन्छौँ। सुनाएर गरेको दानको पुण्य कहिले फल प्राप्त हुँदैन। समाधान श्रद्धालु भक्तजन, गोप्य दानको महत्त्व छुट्टै छ है। यसै प्रकार बताइरहनु भएको छ, गुरुको कहिले पनि निन्दा गर्नु हुँदैन। गुरुको निन्दा जसले गर्दछ त्यो नरक यातना भोग्न जानै पर्दछ। नित्य कर्महरू पनि गर्नु पर्यो अनि नवग्रहको पनि पूजा गर्नु पर्यो। अहो भाग्य, अब मैले जोडिहालेँ हजुरहरूलाई प्रसङ्गवश। शिवको महिना श्रावण मास, अनि हामीहरूले राखेका छौँ कार्यक्रम शिव महापुराण। 18 पुराणमध्ये पहिले शुभारम्भमा हामीले शिव पुराण सञ्चालन गरिरहेका छौँ। श्रावण महिनाको प्रत्येक सोमबार हामीहरूले के राखेका छौँ? रुद्राभिषेक। रुद्राभिषेक साथसाथै हामीहरूले 1008 शिवलिङ्गमा बेलपत्र अर्पित गर्ने एउटा सङ्कल्प पनि लिएका छौँ प्रत्येक सोमबार। यस्तो महान कार्य। अब यहाँ ग्रहजन्य दोषहरू निवारणको निमित्त पनि शिव पुराण उचित छ भन्छ। हामीहरूलाई ग्रह लाग्छ, कसैलाई भ्रामरी लागेको हुन्छ, कसैलाई उल्का लागेको हुन्छ, कसैलाई सङ्कट लागेको हुन्छ, कसैलाई राहु लागेको हुन्छ। यी ग्रहजन्य दोषहरूलाई निवारण गरिदिनेवाला सबै ग्रहहरूलाई पनि आफ्नो नजिकै राख्नको निमित्त सक्नेवाला देवता भनेको कुनै परमात्मा परमेश्वर भोलेनाथ हुनुहुन्छ। यसै प्रकार समाधान श्रद्धालु भक्तजन, हजुरहरू वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ हैन? वैदेशिक यात्राको निमित्त धेरै प्रयोग हजुरहरूले धेरै चाहिँ असफलता प्राप्त गरिरहनु भएको छ। अस्ट्रेलिया, जापान, युरोप, अनेक कन्ट्रीहरू जान लाग्नु भएको छ, अनि तर भइरहेको छैन, रिजेक्ट भएको छ जतिखेर पनि भने एकचोटि शिव पुराण श्रवण गर्दै यस्तो महान कार्यमा भोलेनाथलाई 1008 शिव कोसे बेलपत्र समर्पित गर्दै ग्रहजन्य दोष निवारणको निमित्त हजुरहरूले यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। स्क्रिनमा जुन नम्बर हामीहरूले छोडेका छौँ त्यही स्क्रिनमा भएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ। र चतुर्मासा अवधिभरि म पनि यस्तो महान कार्यमा 18 पुराणको कर्ता बन्नको निमित्त चाहन्छु भन्ने श्रद्धालु भक्तजनहरूले पनि स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ। हामीहरूलाई धेरै टाढा टाढा भक्तजनहरूले, टाढादेखि भक्तजनहरूले फोन गरिरहनु भएको छ, भनिरहनु भएको छ, गुरु यस्तो महान कार्य गर्नको निमित्त लागिरहनु भएको रहेछ। एक त श्रावण महिनामा शुभारम्भ गर्ने, धान्य पूर्णिमासम्म सञ्चालन हुने नै यो महान कार्यको एउटा छुट्टै उद्देश्य रहेछ कि मकवानपुर जिल्लामा एउटा दिव्य अष्टधातुको शिवमूर्ति निर्माण गर्ने एउटा महान उद्देश्य पनि राख्नु भएको रहेछ। हामी पनि धन्य हुनेछौँ। अष्टधातुमध्ये पित्तल भए पनि तामा भए पनि अलिकति जुन वस्तु हामीहरूले सक्छौँ त्यही वस्तु खरिद गर्ने केही रकम हजुरहरूलाई उसै दान गर्नेछौँ, शिवको निमित्त भनेर पितृको निमित्त गर्नेछौँ श्रावण महिनामा भन्ने भावनाको साथमा धेरै भक्तजनहरूले हामीहरूलाई कल गरिरहनु भएको छ, नाम टिपाइरहनु भएको छ। यदि हजुरहरू पनि यो महान कार्यमा जोडिन चाहनुहुन्छ भने श्री राधे टिभीको माध्यमबाट जोडिन सक्नुहुनेछ। श्रद्धालु भक्तजन, ग्रहजन्य दोष निवारणको निमित्त भनेर र यस प्रकार सर्वतोभद्रको पनि स्थापना गर्नु, व्यास वक्ताको उसै प्रमैले पूजा गर्नु, धूप दीप इत्यादिद्वारा उसै प्रार्थना गर्नु, भक्त अनि श्रोताका लागि शिवपुराणको कथा श्रवण विधि यता शौनकादिक ऋषिहरूलाई स्वयं सुतजी महाराजले बताइबक्सिनुभयो र शौनकादिक ऋषिहरूले पुनश्च फेरि सुतजी महाराजसँग प्रश्न गर्नका निमित्त लागिरहेका छन्। प्रभु, हे सर्वश्रेष्ठ सुतजी महाराज, तपाईँ धन्य हुनुहुन्छ, यस्तो कल्याणकारी कथा सुनाउनु भयो। पुरुषको हितको लागि शिवपुराण गर्नु सर्वहित रहेछ, यो कुरा मैले आज थाहा पाएँ। दया गरेर अब मलाई यो कथा अब यसमा नियम के के छन् त्यसको विषयमा पनि मलाई अब श्रोतागणहरूले हैन वक्ताले के के नियममा बस्नुपर्छ भन्ने पनि बताउनुहोस्। यसै प्रकार समादरणीय श्रद्धालु भक्तजन, चतुर्मासा भनेकै व्रतको समय हो। तन मन शुद्धि उपासना, ध्यान साधना दान पूजा आराधनाको महिना हो यो चतुर्मासा। चतुर्मासाको दिनमा चाहिँ एकपटक मात्रै सात्विक भोजन गरेर बस्दाखेरि चाहिँ अनन्त अनन्त पुण्य फल प्राप्त हुन्छ। यसै प्रकार शिव पुराणमा पनि यही बताइएको छ। श्रावण महिनामा चाहिँ हामीहरू तामसिक भोजन नगर्ने, लसुन प्याज इत्यादि नखाने, अन्य महिना चाहिँ खाने, अह देखासिकीको निमित्त होइन। जीवन पाएका छौँ, सात्विक भोजनको आहार गर्नुहोस्। तर विडम्बना यो छ कि अहिले कलियुगका मनुष्यहरूमा आश्चर्य भाव छ। भोजन गर्नुपर्ने, सात्विक भोजन गर्नुपर्ने व्यक्तिले तामसिक भोजन गरिरहेको छ, तामसिक भोजन गर्नेवाला व्यक्तिले सात्विक भोजन गरिरहेको छ, हैन? यसो विचार गर्नुहोस् त, बाघको स्वभाव, बाघको आहार के हो? मांसाहार गर्छ त्यसले, हैन? उसको स्वभावै हो। गाउँको भोजन भनेको के हो? घाँस। मांसाहार गर्छ त गर्दैन गाउँले, घाँसै खाने उसको धर्म हो। मनुष्यको जीवन निर्वाहको निमित्त के गर्नुपर्दछ? सात्विक भोजन आहार गर्नुपर्दछ। पहिला पहिला त माताहरू पिताहरू गिठा भ्याकुर खाएर आफ्नो जीवन निर्वाह गर्नुहुन्थ्यो, तर आज के भइरहेको छ? बाघले मनुष्यले गर्नुपर्ने कर्म गरिरहेको छ, मनुष्यले बाघले गर्ने कार्य गरिरहेको छ, भोजन गरिरहेको छ। यसै प्रकार साउन महिनाभरि चाहिँ नखाने, अरू महिना चाहिँ खाए भइहाल्यो नि, अनि साउन सिद्धिन लागेको छैन, साउन सकेन, साउन सकेन, अह यस्तो तालले हुनेवाला केही पनि छैन। बाह्रैवटा महिना 33 कोटी देवी देवताहरूको उपासनाको महिना हो। हिन्दू सनातन धर्म यस्तो धर्म हो जुन धर्मले आज एक वनस्पतिलाई पनि पुज्दछ, एउटा पत्थर ढुङ्गालाई पनि पुज्दछ, कुनै एक देवता विशेष लिएर लिँदैन। हिन्दू वैदिक सनातन धर्मले त सबै देवी देवताहरूलाई पुज्ने काम गर्दछ। हाम्रो यस्तो छ कि पृथ्वीलाई पनि, माटोलाई पनि पुज्छौँ हामीहरू, होइन? त्यति मात्र नभएर आकाशलाई पनि पुज्छौँ, वायु देवतालाई पनि पुज्छौँ, जललाई पनि पुज्दछौँ। सनातन धर्म भनेको यस्तो। यसै प्रकार देवदेवताहरूमा पनि कुनै प्रकारको भिन्न भाव छैन श्रद्धालु भक्तजन। ओहो, यो शिव पुराण भनेको शैव जातिले पनि, उसै शैव धर्म मान्नेवालाले सुन्ने हो भन्ने हाम्रो प्रचलन छ, तर होइन, यो सबैले श्रवण गर्न पाउनुहुनेछ। त्रिपुण्डधारी किन नहोस्, ठाडो टीका लगाएको व्यक्ति किन नहोस्, भागवतले के भन्छ, पुराणले के भन्छ भने वैष्णवानाम यथा शम्भो भन्छ। वैष्णवहरूमा सर्वश्रेष्ठ भनेको को छ? शिवजी हुनुहुन्छ। तर वैष्णवजनहरूले यो मान्दैनन्। अहिले शिवलाई मान्दै मान्दैन, ए शिवलाई त कहाँ पूजा गर्ने भनिदिन्छन्। हेर्नुहोस् त ल, हेर्नु, भूत प्रेत पिचासलाई खेलाएर हिँड्नेवाला, शमशान घाटमा बस्नेवाला, गाँजा भाङ धतुरो खानेवाला, यस्तो शिवलाई पूजा गर्छ। समाधान श्रद्धालु भक्तजन, स्वयं नरनारायण भगवान भन्नुहुन्छ कि ब्रह्मा पनि मै हुँ, शिव पनि मै हुँ, विष्णु पनि मै हुँ। एउटा वृक्ष छ, वृक्षमा अनेक शाखाहरू छन्, हाँगाहरू छन्। सबै अब जरामा हामीहरू पानी हाल्छौँ, जराकै माध्यमबाट प्रत्येकै उसै रुखको हाँगाले पातहरूले त्यो जललाई ग्रहण गर्छ। यसै प्रकार देव एक ब्रह्मा हुनुहुन्छ, एकै ब्रह्माका अनेक अनेक रूपहरू छन्। कसैले शिव पुकार गर्छन्, कसैले विष्णु पुकार गर्दछन्, कसैले ब्रह्मा पुकार गर्दछन्। राम भने पनि श्याम भने पनि भगवान एकै हुनुहुन्छ। यसै प्रकार यहाँ बताइरहनु भएको छ शौनकादिक ऋषिहरू भन्नुहुन्छ कि भक्तिपूर्वकै श्रोताले पालना गर्नुपर्ने उसै नियमहरूको विषयमा यहाँ बताउँछु। सबैभन्दा पहिला त यहाँ बताइरहनु भएको छ शौनकादिक ऋषिहरूलाई सूतजी महाराज भन्नुहुन्छ कि दीक्षाविहीन भएर कथा सुन्न कहिले पनि पाइँदैन। समाधान श्रद्धालु भक्तजन, दीक्षा लिनुपर्छ है। कथा सुन्न बसिसकेपछि के मन्त्र जप्ने त भन्दा ओम नमः शिवाय, ओम नमः शिवाय। पुंसां दीक्षा विहीनानां नाधिकार कथाश्रमे श्रुत्व कौमार ततो भक्तो दीक्षां ग्रहान् सतै मुनि। दीक्षाहीन भएर कथा कहिले सुन्न हुँदैन। जुनसुकै अब नारायण नाम उच्चारण गरे पनि भयो, नारायण नारायण भने पनि भयो, राधे राधे भने पनि भयो, शिव शिव भने पनि भयो, जसलाई पुकार गरे पनि एकै हो, नाम थरी थरी रूप एकै हो, जसलाई पुकार गरे तापनि। यसै प्रकार यहाँ बताइरहनु भएको छ। कथा श्रवण गर्नको निमित्त बसिसकेपछि दीक्षा लिनुपर्दछ। दीक्षा लिइसकेपछि तब मात्र अधिकार प्राप्त हुन्छ भनेर यहाँ बताउनुभयो। अनि ब्रह्मचार्य नियममा बस्नु पर्यो। पुराण अवधिभरि खाटमा सुत्नु भएन, खाटमा सुत्नु भएन, पत्तलमा भोजन गर्नु पर्यो, टपरीमा भोजन गर्नु पर्यो। कथा श्रवण गर्नेले पनि अनि कथा वाचन गर्नेवाला व्यक्तिले पनि उसै पत्तलमा भोजन गर्नु पर्यो, शक्ति अनुसार भोजन गर्नु पर्यो। धेरै भोजन पनि गर्नु भएन। सकिन्छ घृतपान भन्छ, घिउ मात्रै पान गर, त्यो पनि सकिँदैन भने दुधपान गर भन्छ, त्यो पनि सकिन्छ। एक छाक अभिसन्न भोजन ग्रहण गरेर व्रत बस, फलफुल खानु, भक्तिपूर्वक शुद्ध भएर कथा श्रवण गर्नको निमित्त बस्नु, कुनै प्रकारका विघ्न बाधाहरू नआओस् भनेर चाहिँ बस्नु पर्यो। अनि उत्तम पुराण शिव महापुराण श्रवण गर्नको निमित्त बस्नु। यति गरिसकेपछि राजसी तामसी के भोजनहरूलाई परित्याग गर्नु पर्यो। के के? मसुरो खानु भएन, मुसुरो खानु भएन, है भटास खानु भएन चतुर्मासाको अवधिभरि श्रावण महिनामा पनि मुसुरो खानु भएन, भटमास खानु भएन, लसुन खानु भएन, बासी चिजहरू खानु भएन, चिचिन्डो खानु भएन, हैन? अनि मुला अनि छ्यापी पनि खानु भएन, प्याज लसुन उसै मादक पदार्थहरू तामसिक भोजनहरू गर्नु भएन, आमिष पदार्थहरू ग्रहण गर्नु भएन, कामादिक विकारहरूलाई चाहिँ छोड्नु पर्दछ। ब्राह्मण निन्दा गर्नु भएन, पतिव्रत स्त्रीको निन्दा गर्नु भएन, सज्जनहरूको निन्दा गर्नु भएन र रजोवतीलाई नहेर्नु भन्छ। रजोवती भएको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई पनि हेर्नु भएन यो चतुर्मासा र श्रावण महिनाभरि। अनि कथा सुन्न बसिसकेपछि सकिन्छ त चतुर्मासाभरि नै श्रावण महिनाभरि मौन व्रत बस्नु भन्छ। हेर्नुहोस्, सत्य, शौच, दया, मौन, सरलता, उदारता कायम राख्नु पर्दछ। सकामले काम नै उसै निष्कामले मोक्ष गति प्राप्त हुन्छ। सकामद्वारा कामना के छ त्यो पूर्ण हुन्छ भने निष्काम भक्तिद्वारा गरेको आराधना, उसै आराधना पूजा पाठद्वारा भगवत तत्त्व प्राप्त गर्न सकिन्छ। अकाम सर्वकामो वा मोक्ष काम उदारदित तीव्रेण भक्ति योगेन भन्छ। तीव्र गतिमा भगवानको उपासना गर्नु पर्यो। एक दिन चाहिँ ल आज चाहिँ ल लाग्यो मलाई चाहिँ ओहो सोमबारको व्रत बस्नु पर्यो भनेर सोमबारको व्रत पनि बस्यौँ। अन्तिम समयमा 12 बज्न पाएको छैन, 12 नबज्दै भोक लाग्यो भने त्यो व्रत व्रत भएन। समाधान श्रद्धालु भक्तजन व्रत बसिसकेपछि त्यो भोकको कुनै प्रकारको फिलै गर्नु हुँदैन कि। आनन्दपूर्वक भगवानमा म अर्पित भएको छु भन्ने भावना साथमा लिनुपर्दछ। अघि नै पनि मैले बताएँ, व्रत त्यत्तिकै विज्ञान उसै शास्त्र सम्बन्धित छ, शास्त्र प्रमाण छ व्रतको, विज्ञान सम्मत छ। जो व्यक्तिले चाहिँ व्रत बस्दछ भने मन स्थिर हुन्छ, मन विकार वस्तुमा मन लाग्दैन, अनि स्मरण शक्ति पनि उसै बढ्नेछ व्रतको माध्यमबाट। शरीरलाई पनि के गराउनेछ, उसै स्वस्थ दिलाउनेछ व्रत प्रभावले। एउटा मात्रै हजुरहरू धेरै व्रत बस्नको निमित्त नसके तापनि महिनामा एक दिन भए पनि यो पेटलाई चाहिँ खाली बनाउनु पर्छ अरे कि। महिनामा एक दिन भए पनि व्रत बस्नु पर्दछ, पेटलाई खाली बनाउनु पर्दछ। यसले धार्मिक उसै धार्मिक मार्गलाई पनि अँगाल्यो, दोस्रो त आफ्नो शरीरको लागि पनि उचित भयो र एउटा आफ्नो उसै मनलाई पनि स्थिर बनाउनको निमित्त सक्यो, स्मरण शक्ति पनि बढाउने शक्ति हुन्छ व्रतमा। यसै प्रकार यहाँ बताइरहनु भएको छ। दरिद्र, क्षयरोगी, निर्भाग्य, अनपत्य, सन्तानहीन, पुरुषले पनि यो कथा सुन्नाले चाहिँ के हुन्छ अरे दाइ भने सन्तान प्राप्त हुन्छ। शिव कथा सुन्नाले दरिद्रता छ हैन, निर्धन छन्, सन्तानहीन छन्, त्यस्ता व्यक्तिहरूले पनि शिव पुराण सुन्नाले चाहिँ अनन्त पुण्य फल प्राप्त हुन्छ, सन्तान प्राप्ति हुन्छ भनेर बताए शिव पुराण। काकबन्ध्या सात किसिमका हुन्छन्। सधैँ गर्भले पनि सुन्नु पर्दछ, गर्भमा बालकको आगमन भएको छ, त्यस्तो अवस्थामा पनि पुराण सुन्नु पर्दछ। हामीहरूले गर्भमा गर्भधारण गरेका छौँ। गर्भधारण गरिसकेपछि माताले जस्तो सोचाइराख्नुहुन्छ नि त्यस्तै सन्तानको आगमन हुन्छ श्रद्धालु भक्तजन। यसै प्रकारले भनिएको छ शास्त्रले, गर्भवती स्त्रीहरूले सतविचार गर्नुपर्दछ, शास्त्रको श्रवण गर्नुपर्दछ, शास्त्रको अध्ययन गर्नुपर्दछ, उचित सन्तानको जन्म हुनेछ, सबै कुराले परिपूर्ण भएको सन्तान जन्मनेछन्। कसैको सन्तान भएका छैनन् भने पनि शिवपुराणको माध्यमबाट सन्तान प्राप्ति हुन्छ। शौनकादिक ऋषिहरूलाई स्वयं सूतजी महाराज भन्नुहुन्छ कि हे मुनि, यो शिवपुराण विधिपूर्वक सुन्नु, शिवपुराणे पारायण अर्थात् पाठ गर्नु प्रत्येक दिन भने कोटी होम गरेको उसै पुण्यफल प्राप्त हुन्छ, कोटी होम गरेको पुण्यफल प्राप्त हुन्छ। र साथसाथै त्यति मात्र नभएर शिवपुराणमा आफूले सकेको दान गर्नु पनि अनन्त अनन्त अक्षय पुण्यफल प्राप्त हुन्छ भनेर यहाँ बताउनुभयो। यसरी विधिपूर्वक सुनेर चतुर्मासा उसै चतुर्मासाभरि चाहिँ पुराण श्रवण गर्नको निमित्त सकियो भने, पाइयो भने जीवन अवश्यमेव धन्य छ। हजुरहरूलाई आज यो सौभाग्य हामीहरूले प्रदान गरिरहेका छौँ। यो हामीहरूले मात्रै होइन, हामीहरू सबैजना मिलेर चाहिँ यो अनन्त पुण्य फल प्राप्त गरिरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, यसै प्रकारले वक्ता श्रोतामा हुनुपर्ने गुण र यो भाग शिव पुराणको माध्यमबाट चाहिँ उसले सांसारिक रोग निवारण गरिदिनेवाला छ। यता शिव महापुराण सबै पुराणहरूको तिलक हो भनेर बताइएको छ। ए जन्म बाजम खलु जीवलोके यो वै सदा ध्यायन्ति विश्वनाथं बाणे गुणस्तौति कथं शृणोति सूत्रं द्वयं ते भवमोत्तरन्ति। संसारै भवसागरबाट उत्तम लोक प्राप्त गर्नका निमित्त सर्दछन्। जुन पुरुषले विश्वनाथ अर्थात् भोलेनाथको चरणारविन्दमा हर समय आफ्नो मनलाई अर्पित गरेर ओम नमः शिवाय मात्र मन्त्र जप गर्दछ भने, शिवको ध्यान गर्दछ भने संसारका अनेक प्रकारका दुःख कष्टहरू सबै नष्ट भएर जान्छन्, सबै नष्ट भएर जान्छ। यसै प्रकार यहाँ बताइरहनु भएको छ बाणी गुणहरूको बयान उसै श्रोत्रिजनहरूले गर्दछन्। कानले के गर्ने काम गर्दछ? कथा सुन्ने काम गर्दछ। मुखले वाणी बोल्ने काम गर्दछ। मिठा भजन कीर्तन गान गर्नेवाला काम गर्दछ। यसै प्रकार संसारको यो कर्मबन्धनबाट पनि छुटकारा प्राप्त गर्नका निमित्त त शिव पुराणको आश्रय लिनुपर्दछ, शिव पुराण कथा श्रवण गर्नुपर्दछ। सूतजी भन्नुहुन्छ कि अनन्त ब्रह्माको ध्यान गर्दै शिव महापुराण महात्म्यको कथा प्रसङ्ग आज मैले तिमीहरूलाई श्रवण गराइरहेको छु। सकल गुण विभेद दैनित्यम अष्टरूपम जगति बहिरन्तं भासमानं महिम्ना मनसि बहिरन्तं वाननो मृत्युरूपं परमशिवनन्तं नन्द सम्प्राह प्रपद्ये। यस प्रकारले अनन्त अनन्त आशीर्वचने शिव पुराण कथा श्रवण गर्नाले प्राप्त गर्न सकिन्छ। संसारको बाहिरी भित्री सबै गुणहरूको विभेदलाई पनि दूर गराइदिनेवाला हुनेछ। संसाररूपी भवसागरबाट मुक्ति गति प्रदान गरिदिनेवाला कल्याणदाता शिव महापुराण छ। समादरणीय श्रद्धालु भक्तजन, यसैले शिव पुराणको माध्यमबाट हामीहरू हजुरहरूको घर घर समय सामुन्ने पुग्ने प्रयास गरिरहेका छौँ श्री राधे टिभीको माध्यमबाट। र चतुर्मासा यो 4 महिनासम्म मात्रै होइन, 5 महिना अवधि यो शिव महापुराण साथसाथै 18वटा पुराण सञ्चालन हुनेछ। एउटा महान कार्यको साथमा हामीले यो शिव महापुराण सञ्चालन गरिरहेका छौँ। यसै प्रकार मैले हजुरहरूलाई बताएँ कि यो श्रावण महिना भनेको शिवजीको महिना त्यति मात्र नभएर अनन्त अनन्त पुण्य दायिनी महिना यो श्रावण मास छ। श्रावण मासलाई हामीहरू पवित्र पार्नेछौँ शिवपुराणको माध्यमबाट। र साथसाथै हजुरहरूले पनि यस कार्यक्रममा जोडिन चाहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू श्री राधे टिभीको माध्यमबाट स्क्रिनमा देखाइएको नम्बरको माध्यमबाट हजुरहरू जोडिनको निमित्त सक्नुहुनेछ। र साथसाथै हजुरहरूलाई मैले अघि नै पनि बताएँ, जीवनलाई सरल बनाउनको निमित्त चाहनुहुन्छ, दाम्पत्य जीवनलाई सुखमय बनाउन चाहनुहुन्छ, सन्तानहीन हुनुभएको छ, दरिद्र जस्तो दुःख कष्ट हामीहरूलाई प्राप्त भइरहेको छ, वैदेशिक यात्राको निमित्त जानको निमित्त लागेको तर भइरहेको छैन, व्यापार व्यवसाय बिजनेसहरू सञ्चालन गर्न लाग्नु भएको छ, काम बनिरहेको छैन भने हजुरहरूले यो शिव पुराणको माध्यमबाट र साथसाथै प्रत्येक उसै श्रावण मासको प्रत्येक सोमबारे सञ्चालन हुने रुद्राभिषेक कर्ममा हजुरहरू सरिक हुन सक्नुहुनेछ। रुद्राभिषेक कर्म मात्र हुने छैन, त्यहाँ 1008 बेलपत्र पनि हामीहरू प्रत्येक सोमबारे शिवलिङ्गमा अर्पित गर्नेछौँ। र समादरणीय श्रद्धालु भक्तजन, आज कार्यक्रमको प्रथम दिवस र अघि नै पनि मैले बताएँ, हामीहरूले यो चतुर्मासाको माध्यमबाट एउटा महान उद्देश्य मकवानपुर जिल्लामा नै अष्टधातुको शिवमूर्ति निर्माण गर्ने एउटा उद्देश्य पनि राखेका छौँ। यो महान कार्यमा तमाम देश विदेशमा रहनुहुने श्रद्धालु भक्तजनहरूलाई यस कार्यक्रममा जोडिनको निमित्त पनि अनुरोध गर्दै आजको यो शिव महापुराणको पहिलो दिनको यो महात्म्य कथालाई यहीँ विश्राम गर्दै पुनः हजुरहरूले यो श्री राधे टिभी र श्री राधे युट्युब च्यानल लगायत अन्य धार्मिक च्यानलहरूबाट हजुरहरूले यो शिव महापुराण कथा श्रवण गर्नको निमित्त सक्नुहुनेछ। र साथसाथै हजुरहरूले भेट्नु भएको छैन भने पनि श्री राधे टिभी भनेर हजुरहरूले सर्च गर्दाखेरि हजुरहरूले पाउन सक्नुहुनेछ। यस भिडियोलाई जन जनमा पुर्याइदिनु होला र साथसाथै यो महान कार्यमा आफू पनि जोडिनुहोला र दोस्रो अन्य व्यक्तिहरूलाई पनि जोडाउनुहोला भन्दै आजको कार्यलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत्। श्री हरे नमः।